विकास तिलको लिँदो किरणधार आनन्दमा, झिनो चिनो चिनो दिँदो मधुर शिल्पको स्वल्पना, कुदेर मृदु उठती छ मुस्काउँदो फुलमा। थियो समय साँझको सागरमा उदाए शशि, सुचारु जगती बनिन् विमल चाँदनी फागसी। भयो प्रकृतिमा महाप्रणय शुद्ध आनन्दमा, झुले सुमन बल्लरी भरि मिलिन्दका सङ्गमा। झिलिक्क बिजुली सरी छिनभरि उज्यालो गरी, सनक्क सब देहमा अमित वासनाले भरी। लसक्क जब लस्कियो समयले बिदा दिकन, चसक्क किन हुन्छ यो मन सखे नढाँटी भन, चसक्क किन हुन्छ यो मन सखे नढाँटी भन। धन्यवाद।
कुरो अलि अगाडिको हो। 90 सालको भूकम्पको 5 वर्षपछि रानीपोखरी छेउको दरबार स्कुलमा एक दिन हेडमास्टर एकजना मान्छेलाई लिएर कमलको कक्षाभित्र पसे। विद्यार्थीहरू मच्ची मच्ची बालक बबुरो घोकिरहेका थिए। हेडमास्टर ती आगन्तुक भित्र पस्नासाथ पिंजरा फोरौँ भनिकन चुच्चो भन्न लागेका विद्यार्थीहरूको घोकाई भनिकनमै ठप्प भयो। कक्षामा नयाँ भद्रपुरुष भित्र पस्नासाथ विद्यार्थीहरू जराक जुरुक उठ्नु पर्थ्यो। सबैजना खडा भए। हेडमास्टरले सबैलाई बस्नु भने। नयाँ भद्रपुरुषको नाम कवि भीमनिधि तिवारी रहेछ। दरबार स्कुलमै पढेका कविले छोटो भाषण दिए। उनले किताबलाई नाटकीय ढङ्गमा देखाए। 9 वर्षे कमलले केही पनि बुझेनन्। हेडमास्टरले बुझ्ने गरी भने, यो किताब तिमीहरूलाई किन्न मन लागेको भए आज आफ्नो आफ्नो नाम देऊ, भोलि 56 56 पैसा पनि ल्याउनु साथमा। कविले किताब यहाँ ल्याइदिनुहुन्छ। हेडमास्टरले भनेको कुरा कमलले बुझे। उनले किताब किन्ने सूचीमा कमलमणि एडी लेखे। आफ्नै किताब किन्न पाए कस्तो रमाइलो होला भनेर उनी दङ्ग परे। घर गएर उनले आमासँग भने, आमा आज नि हाम्रो स्कुलमा एकजना कवि आउनुभएको थियो, उहाँले किताब किन्ने भए आफ्नो नाम लेखाऊ भन्नुभयो, मलाई भोलि स्कुल जाने बेलामा 56 पैसा दिनु न है। तर आमाले भन्नुभयो, बाबु मसँग त त्यति पैसा छैन, कहाँबाट ल्याउनु? कमल भोलिपल्ट नरमाइलो मान्दै स्कुल गए। उनी सोच्न थाले, किताब चाहिने भए आफै जुक्ति निकाले मात्र पाइने भयो, कसरी त्यो किताब किन्ने होला? 1 बज्यो अनि खाजा खाने घन्टी पनि लाग्यो। बाबुआमाले उनलाई दिउँसो खाजा खान भनेर हरेक दिन 8 पैसा दिन्थे। कमल दौड्दै असनको हलुवाई पसलतिर गए। सबै खाजा किन्न 4 पैसाले पुग्यो। कमलसँग 4 पैसा बाँकी रह्यो। उनको दिमागमा एउटा उपाय आयो, किताब किन्ने हो भने आफै पैसा जम्मा गर्नु पर्यो, उनले सोचे। त्यस दिनपछि कमलले हरेक दिन खाजाको पैसा बचाउन थाले। कहिले 2 त कहिले 3-4 पैसा। यसरी एक महिना जतिमा एक मोहर 50 पैसा जम्मा हुन्थ्यो। विक्रम सम्वत 1995तिर एक मोहरले धेरै कुरा किन्न सकिन्थ्यो। कमलले त्यो पैसा यताउता खर्च नगरी किताब किन्न थाले। कमलको गोजीको पैसाले अङ्ग्रेजी किताबहरू किन्न भ्याउन्न थियो, त्यसैले उनी नेपाली किताब नै किन्थे। किताब जम्मा हुन थाले। यसरी गर्दै जाँदा कमलका किताबहरू 100वटा भए। निकै धेरै किताबहरू जम्मा भइसकेपछि उनले ती किताबहरू जोगाएर राख्न एउटा जुक्ति निकाले। कमलले रबर स्ट्याम्प बनाउने विचार गरे। उनले कमलको नेपाली सङ्ग्रह भन्ने छाप बनाए। उनले आफ्ना सबै किताबहरूमा त्यो छाप ठोक्न थाले। कमलको नेपाली सङ्ग्रह बढ्दै गयो। कस्तो रमाइलो! ती किताब पढ्दा पढ्दा कमलले लेख्न पनि थाले। उनलाई लेख्न रमाइलो लाग्थ्यो। उनी ठुलो हुँदै गए अनि त लेखक पनि भए। साथै उनी रानी जगदम्बाका लागि काम गर्न थाले।
2013 सालमा उनी जगदम्बाकै सहायताले कमलको नेपाली सङ्ग्रहलाई उनले मदन पुरस्कार पुस्तकालयमा परिणत गरेर अझ ठूलो बनाए। यो पुस्तकालय रानी जगदम्बाका पति मदन शमशेरको नाममा स्थापना भएको हो। अहिले पाटन ढोकामा भएको मदन पुरस्कार पुस्तकालय नेपाली पुस्तकको विश्वकै सबैभन्दा ठूलो अभिलेखालय बनेको छ। अहिले यहाँ धेरै विद्वानहरू पढ्न र अनुसन्धान गर्न आउँछन्। त्यसको एक वर्षपछि उनले उत्कृष्ट नेपाली किताबको लागि मदन पुरस्कार भन्ने पुरस्कारको पनि स्थापना गरेका थिए। यो पुरस्कार पनि मदन शमशेरको नाममा स्थापना भएको हो। पहिले कमल आफ्नो खाजाको 2-4 पैसा बचाएर किताब किन्थे। पछि तिनै केटा ठुला लेखक र साहित्यकार कमलमणि दीक्षित बन्न पुगे। उनको छोटकरी नाम कदी हो। उनले 90वटा भन्दा बढी किताबहरू लेखेका छन्। उनी पढ्न, लेख्न र साना विद्यार्थीहरूलाई छन्दका कविता पाठ गर्न सिकाउन मन पराउँथे। उनी भन्ने गर्थे, सबैको रगतमा डब्लुबिसी कर्पसल्स र आरबिसी रेड ब्लड कर्पसल्स हुन्छन्। मेरो रगतमा थप एनबिसी पनि छ। यो भनेको नेपाली भाषा कर्पसल्स हो। यसबिना म बाँच्न सक्दिनँ।
कराल कलिकालले चलन गैर यो लोकको तमाम बदलिसक्यो उदय भो महाशोकको। श्रुति स्मृति सबै उडे जन बने विधर्मी सब डुबिसकिन